चुङ्ग्री बुकि चौर रुकुम जिल्लाको उच्च पहाडी क्षेत्रमा रहेको एक आकर्षक घाँसे मैदान पाटन खर्क हो। यो ठाउँ विशेष गरेर प्राकृतिक सौन्दर्य, हरियाली र हिमाली मनोरम दृश्यका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्दछ। मध्य पहाडी लोकमार्ग बुर्तिबाङ बजारबाट रुकुमकोट जाँदै गर्दा 42 किलोमिटरको दूरीमा पाती हाल्ने ठाउँमा 1 घण्टा यात्रा गरेपछि पुगिन्छ। पाती हाल्ने ठाउँ सडक मार्ग जसको उचाइ 3200 मिटरको रहेको छ भने बुकीचौरसम्म 3500 देखि 4000 मिटरसम्मको उचाइ यो क्षेत्रमा पर्दछ। आज तपाईहरूलाई फुलै फुलको स्वर्ग भन्दा पनि हुन्छ बुकीचौरको यात्रा गराउन लैजाँदैछु। भिडियो अलि लामो हुन सक्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र यहाँ अलि लेक लाग्ने डर हुन्छ र हामी माथि छौँ। अब यता
हेर्नु त यी कच्चा नि, हेर्नु त यी।
होला।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो मध्य पहाडी लोकमार्गमा रहेको छु र विशेष गरिकन म आज रुकुम को क्षेत्र नजिकै रहेको छु। अब अहिले बसिरहेको यो अहिले जुन तपाईँलाई चाहिँ भनिरहेको स्थल चाहिँ बागलुङ पर्छ र यहाँनिर गेट पनि रहेको छ। यो गेटको सिमाना रहेको छ। गेटबाट उता रुकुम जिल्ला पर्दछ भने लुम्बिनी प्रदेश पनि पर्दछ भने त्यो गेटदेखि यतापट्टि यो चाहिँ बागलुङ जिल्ला
र यता रोल्पा जिल्ला पर्दछ।
र आज तपाईँहरूलाई यो मध्य पहाडी लोकमार्गको नजिकै पर्ने चौरी खर्क, रुकुम जिल्लामा पर्ने चौरी खर्कसम्मको यात्राको भिडियो तपाईँलाई राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आज तपाईँलाई यहाँको चाहिँ एउटा महत्त्वपूर्ण स्थलको बारेमा जानकारी दिँदैछु। यहाँनिर बोर्ड पनि छ, बागलुङ जिल्लामा यहाँलाई हार्दिक स्वागत छ भनिन्छ। यहाँबाट बागलुङ सुरु हुन्छ। बुर्तिबाङ 42 किलोमिटर पर्दछ यहाँबाट, सर्बाङ खरबाङ क्षेत्र 67 किलोमिटर, हटिया 87 किलोमिटर, बागलुङ बजार पुग्नलाई 132 किलोमिटर पुग्छ लाग्छ अनि मालढुङ्गा 137 किलोमिटर यहाँबाट। यो लोकेसन हामी हिजो यहाँनिर बसेका थियौँ। यो चाहिँ निसीखोला गाउँपालिका वार्ड नम्बर 6, यो बागलुङ जिल्ला अन्तर्गत पर्दछ। यो सानो होमस्टे हो यो। हामी हिजोको रात चाहिँ यही निसीखोला 6मा यो पाती हाल्ने भन्ने ठाउँ भनेर भनिन्छ, यो ठाउँमा आएर हामी बास बसेका थियौँ। र यहाँबाट लगभग अब माथिपट्टि 3 घन्टाको चाहिँ तपाईँलाई अलिकति भन्दाखेरि मिस्टेक भयो होला, यो पाती हाल्ने भन्ने ठाउँ छ है। यहाँ चाहिँ तपाईँले पाती हाल्ने भन्ने सुन्नुभयो अघि, मिस्टेक है। यो पाती हाल्ने ठाउँ हो यो। यो रुकुम नजिकैको जिल्लाको यो ठ्याक्कै यो गेट छ, उतापट्टि रुकुम, यो बागलुङ क्षेत्र। तपाईँहरू पनि यो ठाउँमा आउँदै गर्दाखेरि बुर्तिबाङबाट लगभग 42 किलोमिटर यहाँ पर्दछ। अब यी तपाईँहरू चाहिँ यहाँ आएर स्टे गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा होमस्टे हो। यहाँ अलिकति खाना बस्न सुपथ छ। अनि यहाँबाट चाहिँ हामी माथि यहाँ ट्रेकिङ छ। यो माथि चाहिँ यो रुकुमको माथिको डाँडाको चाहिँ अर्ग्यानिक डाँडा जुन चाहिँ बुकीचौर भनिन्छ त्यो ठाउँमा जाने रुट छ यहाँबाट। यहाँबाट लोकल च्याङ्रा यति धेरै रौँ हुँदो रहेछ यिनीहरूको। ल हेर्नु त, यो जाडो ठाउँमा बस्ने हुनाले पनि हो यस्तो किसिमको चाहिँ च्याङ्रा यिनीहरू ओपनली यहाँ छाडेर बाहिरै छोड्ने रहेछ। हो सानो पाठा, अब त्यहाँ माथि जान सकिएन, अलिकति हिलो छ। अब यी च्याङ्रा यस्तो छ, पुरै कुहिरो लागिरहेको छ। जानको लागि हामीले केही पानी लिएका छौँ र केही स्न्याकहरू पनि लिएका छौँ। अब बाटोमा चाहिँ खानुपर्ने हुन्छ र माथि लेक पनि लाग्न सक्छ भनेर हामीले लसुन अनि टिमुरहरू पनि पोका राखेका छौँ यहाँनिर। अब लाग्छौँ बिस्तारै है। हामी तिनजना छौँ आज साथीहरू। प्रवेशद्वार छ, रुकुम जिल्ला प्रवेश गरियो है हामी अहिले यो गेटबाट। ल यो चाहिँ माथिको चाहिँ अब उ भएको छ। रुकुम जिल्लामा चाहिँ अब यहाँ पूर्व रुकुममा चाहिँ स्वागत छ भनेर लेखिएको बोर्ड पनि हामीले देख्यौँ। अब हामी बिस्तारै ट्रेकिङ जाँदैछौँ माथि। अब मौसम पुरै तुयालो लागेको छ। अघिसम्म त बिहानमा अब माथिको चाहिँ अब त्यो बुकीचौर चाहिँ क्लियरली देखिएको थियो डाँडा। अब अहिले यस्तो कुहिरो लागेको अवस्था हो, पुरै बादल हिँडिरहेको छ।
पैदल यात्रा गरेर यहाँसम्म आइपुग्यौँ र ऊ त्यहाँबाट बाटो
यहाँको लोकल भोटे कुकुर आइज, आऊ आऊ आऊ। यहाँको बाटो चाहिँ यो मध्य पहाडी लोकमार्ग, यो ओह्रालोमा चाहिँ ढलान गरिएको रहेछ। कति त अब खिएर पनि अब भित्रको रडहरू यस्तो देखिएको छ। पानी बगिरहेको छ हल्का, मौसम चिसो भइरहेछ अहिले। माथि बादल, अब पहाड माथिबाट लुकामारी खेलिरहेको हामी देख्छौँ। अब पहाड पनि देखिन्छ अनि उतिखेरै फेरि बादल देखिराखिएको अवस्था छ। बडा सुन्दर भ्यू अहिले देखिराखिएको छ। आइज, यहाँ थोरै सानो सानो स्ट्रिम खोलाहरू रहेछ। यहाँ चाहिँ जुत्तामा अलिकति जोगाउनु पर्ने हुन्छ।
मैले ट्रेकिङको लागि केही लिएको छैन। अरूलाई
सायद यहाँनिर बाटोमा पर्ने टहरो भएर होला भत्काइएको रहेछ यहाँ पनि।
अब दुईटा
यहाँ अब सबैजना बाहिर फर्किन चाहिँ अब यो चुङ्ग्री बुकि जानको लागि यो चाहिँ मोटरसाइकल जाने बाटो रहेछ। तर पनि अब यो अहिले वर्षाको समयमा हिलामे छ। अब यो बाटो चाहिँ ट्रेकिङ जाने बाटो रहेछ, सर्टकट वे। अब हामी चाहिँ ट्रेकिङ बाटोसम्म आउँछौँ। अब तपाईँलाई यहाँनिर सानो साङ्केतिक बोर्ड पनि देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ चुङ्ग्री बुकि पोइपा जलाखी भनी छ। अब यताबाट मोटरसाइकल जान्छ भने यताबाट हामी ट्रेकिङ जान्छौँ।
जो बोक्यो
आज हामी धेरैजना साथीहरू पनि थपिएका छौँ यहाँनिर। अब त्यहाँनिर चाहिँ बाइकमा जाँदा लाग्नु भएको छ, बाटो जाने अप्ठ्यारो पनि छ त्यहाँनिर।
चुङ्री चुङ्री
त्यो अब पानी परेको हुनाले अब हामी चाहिँ ट्रेकिङ जान्छौँ। हामी अहिले 7-8 जना भयौँ, 3जना थियौँ हामी, चितवनबाट 3जना थियौँ, हामी थपियौँ थुप्रैजना।
लाग्दैन होइन त साथी हो? काँडा भएको जुत्ता लाएर आउनु पर्छ।
रहेछ यहाँ भेडी गोठ, बाख्रा र चाहिँ अब बाख्राहरू चाहिँ पालिएको छ यस्तो गोठ। पनि हाम्रै पछि पछि लागेर चढ्दैछ। भोटुलाई बिस्कुट दिएको, ए भोटुको कपालमा त पुरै टाँसिएको छ यस्तो, होइन भोटु? ल जाउँ, माथि पुगिसक्यो साथीहरू, थाकियो साथीहरू। यस्तै अनुभव चाहिँ लटरमेश्वर महादेवको ट्रेकिङ गर्दा नि भएको थियो। अहिले ठ्याक्कै त्यही महसुस भएको छ। त्यो लगभग 1800 मिटरको हाइटमा थियो। अब यसको उचाइ त अब
4000 मिटर।
यस्तो थकित मुद्रा, पानी पिउनु पर्ने हो, मुख सुक्छ।
आज मौसम राम्रो छ, चिसो चिसो छ।
पानी चाहिँ परेको छैन, तर बाटो चाहिँ अलि हिजोको पानीले गर्दा अलि हिलो छ, ठाडै उकालो छ। अब 3 घन्टामा पुगिन्छ भन्ने भनाइ छ स्थानीयको। अब हामी 1 घन्टा त भयो होला है, 1 घन्टा भयो। अब बाँकी 2 घन्टा अलिकति एक गियर लगाएर चाहिँ कुद्नु छ। अहिले यो बिचभन्दा कि तलको भागमा छौँ हामी, पुरै टुँयालो लाग्छ, पुरै गुराँसको जङ्गल छ यहाँनिर। गुराँस र अन्य प्रजातिको रुखहरू छन् बढी। एक्सप्लोरिङ गरौँ भनेर हामी चितवनदेखि आएका छौँ, तर 3जना छौँ हामी। यस्तो गाह्रो भयो, साथीहरूले माथि छोडेर गइसके। कठिन छ हिँड्न सल्लाह, एकदमै गाह्रो। लट्ठीको सहारा लिएर जाँदैछु, तैपनि तपाईँलाई माथिसम्म पुगेर बुकी चौरको दृश्य देखाउने कोसिस गर्दैछु। रुकुमको माथिपट्टिको यो पहाडको चाहिँ भूबनोट पनि हेरौँ, यस्तो बाक्लो छ यो रुखहरू। यो अन्य प्रजातिको रुख र गुराँसको रुखहरू हामी प्रशस्त पाउन सक्छौँ। यति बाक्लो डेन्स फरेस्ट छ। ल हेरौँ त, यो चाहिँ ब्राजिलको रेन फरेस्टभन्दा कम छैन। यति अग्लो भीमकाय विशाल अग्ला अग्ला रुखहरू हामी देख्न सक्छौँ। अब तल पुरै कुहिरो लागेको छ, केही पनि देखिँदैन, यस्तो छ यो पहाड। यो सानो ट्र्याक खोलेको छ यो माथिसम्म जानको लागि, यो मान्छेले नै बनाएको हुनुपर्छ यो किसिमको ट्र्याक। अब यहाँबाट चाहिँ अलिकति ट्र्याक चाहिँ खुलाएको छ, तल चाहिँ अलिकति गाह्रो थियो। अब माथि हामी लाग्छौँ है त। यहाँसम्म आयौँ, थकाइ मार्दै मार्दै आइरहेछौँ। सक्नुहुन्छ है साथीहरू, यहाँ गुराँसको बुटा छ यहाँ। यो गुराँस, त्यसपछि अगाडिको चाहिँ मैले थाहा पाइनँ के को रुख हो त्यो। गुराँसको चाहिँ यस्तो हुन्छ बुटा। अन्य प्रजातिको यहाँ फुलहरू पनि छ, सेतो फुलिरहेछ, के हो यो?
त्यो एक्सप्लोरिङ गरौँ भनेर आइरहेछौँ, तर यस्तो छ कि तपाईँको बल्ल यहाँ अक्सिजन पाइयो।
हामीसँग हिँड्ने साथीहरू
तल एकदमै डम्म थियो, बल्ल हावा चलेको छ, शीतल पनि महसुस भएको छ बल्ल। अब हिँडाइमा चाहिँ अलिकति सहजता अनुभव लाग्छ भनेर अलरेडी हामीले त लसुन र टिमुर खाइयो होइन, टिमुर लसुन हामीलाई त्यहाँ होमस्टेमा दिनुभएको थियो।
हजुर, लसुन अब लसुन।
अब पुगेको पनि यहाँ झार फुलेको अब लगभग लगभग देख्न लागेको हुनाले अब पहिले नै अब हामी चलाएको भएर खाइदिएको। ल हेर्नुहोस् मौसम, यहाँ माथि आएपछि अक्सिजनको लेभल बढेको छ, चिसो हावा, तल गर्मी पनि भएको थियो, ठाडै उकालो उग्यो, तल अक्सिजन पनि थिएन। अब यहाँबाट धेरै टाढा छैन होला जस्तो लाग्छ मलाई। अब नजिक नजिक आउँदैछु, माथिसम्मको एक्सप्लोर तपाईँहरूलाई आजको भिडियोमा राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। ल साथीहरू, हामी चाहिँ अब 2 घन्टा हिँड्यो, अब 1 घन्टा बाँकी छ। च्याङ्री बुकी चौर हामी पुग्ने हो। अब लगभग हामी बुकी पनि यहाँ फुलेको चौरहरू देख्न सक्छौँ, अलिअलि पहेँलो। अब त्यो क्षेत्रमा नजिक नजिक माथि आइपुगेका छौँ। अब रुखहरू देख्न छाडिसक्न लाग्यो माथिपट्टिको टपमा।
हजुर,
अब त्यहाँ जान चाहिँ 10-15 मिनट लाग्छ होटलमा जान।
अझ माथि आइपुगेन
त्यो 10 मिनट लाग्छ
ए
धेरै ठाउँ।
होटलमा जाने 10 मिनट।
होटलमा पुग्नलाई।
भनेपछि अब हामी नजिक नजिक आइपुगेका छौँ।
होटलमा नजिक आइपुग्नु भएछ, हामी पनि जाने त्यसै।
ए
अनि त्यो पुलहरू अझ माथि छ।
फुलहरू त फेरि होटलबाट 1 घन्टा लाग्छ।
फुल त माथि 1-1.5 घन्टा हिँड्नुपर्छ।
अझै अहिले चाहिँ अलिक बढी चिसोको अनुभूति भइरहेछ साथीहरू।
हजुर।
त्यो भएर हामी सबैले रेनकोट लगायौँ अहिले। अब हावा चिसो पस्छ भनेर जकेटमाथि रेनकोट अलि हाइटमै आइसकिएको छ, त्यो भएर चिसो अनुभूति भयो, लेक लाग्न सक्छ भनेर अब हामी त प्लास्टिक ओढ्यौँ। अब अलिकति माथिसम्म पुग्छौँ, हेरौँ कतिसम्म पुग्न सक्छौँ, तपाईँलाई देखाउने कोसिस गर्छौँ।
माथिबाट हामीलाई
सुन्नु न गाउँलेहरू
हामी यहाँनिर छौँ साथी हो, गाह्रो
बाटोको आइडिया केही थाहा भएन र यहाँ
हामी त कहाँ
परिरहेछ,
स्थानीयहरू पनि हुनुहुन्छ।
हो कहाँ हरायौँ, कुन बाटो जाने हो?
अलिकति बढी चिसो नै फिल भयो, चिसो हावा।
हामी पनि पहिलोचोटि आएको, कुन बाटो जाने हो?
तपाईँ त यतै पहाडतिरको होइन, गाह्रो भएको छैन?
अब मौसम यस्तो छ, अलिकति फिलिङ चाहिँ अब मुटु नै कमाउने जाडो भइरहेको हुनाले माथि
लेक लागेन हजुरहरूलाई?
कतिपल्ट चढ्नुभयो यहाँ?
चढ्नलाई गाह्रो हुन्छ कि जस्तो फिल भइरहेछ।
आमा जिन्दगीमा पहिलो बागलुङको, हामी त तराईको जिन्दगी गयो हराएर।
यहाँ बागलुङ भाइ बहिनीहरू आउनुभएको छ,
जिन्दगी त गएको छैन, सिङ्गे हुन्छ।
उहाँहरू चाहिँ
अब यसो गर्नु न, टिममा जाऊँ होइन, रमाइलो गफ गर्दै आँट आउँछ हामीलाई नि, डोर्याउँदै उसलाई जाने।
कति टाढा छ यहाँ इन्डिया
थाहा भएन, हामी फर्स्ट टाइम हो।
ल जाऊँ है।
अब उहाँहरू आउनु भएको छ,
यसो बाटो जाने कि यसो बाटो जाने?
बागलुङका स्थानीयहरू। हामीलाई चाहिँ एकदमै गाह्रो भयो,
अझै टिम तपाईँ कतिजना हुनुहुन्छ होला?
हामी 8 जना।
वा भेरी गुड। जाऊँ न, यहाँ तलबाट जाऊँ। यो बाटो होइन होला क्या, झर्ने बाटो। जसरी डाँडा चढ्ने चढौँ होइन। हामी चितवनदेखि आएको, कम गाह्रो हुन्छ
हावा
हामीलाई चाहिँ गाह्रो होला जस्तो माथि उकालो चढ्नु।
तराईको फेरि मान्छे है।
यहाँको स्थानीय बागलुङेहरूसँग चाहिँ अब लागिया छ,
तपाईँहरूले गर्दा आँट बढ्यो हजुर, आँट। ए म बुढो मान्छे डाङ सिका हिँड्छु।
यस्तो चिसो चलेको छ,
कति टाइम लाग्छ है त्यहाँबाट?
पहिलोचोटि आउनुभयो अरे उहाँहरू पनि, त्यस्तो हावा चलेको छ चिसो।
बिस्तारै जाऊँ। बाफ्रे बल्ल बल आयो, यस्तो चाहिँ हुन्छ है ग्रुपमा। पुरै हिँड्दो रहेछ अनि होइन, हिँड्दा आफू गएर हिँड्ने अनि कहाँबाट पस्छ होइन, त्यहाँबाट फर्कौँ भन्छ यार सबैजना।
रसी ल्याउनु पर्छ एक एकजनाले तान्ने।
अनि एक्लै फर्केर हुन्छ।
ल यहीँ बडीगार्ड उहाँहरू स्थानीय नजिकै हुनुहुन्छ।
यस्तै जुत्ता लिनु पर्यो ताकि आफू माथि तान्ने होइन,
हामीलाई चाहिँ धेरै नै गाह्रो पऱ्यो।
माथि आफै तान्छ होला। चप्पलमा नि
पहिलोचोटि हो कि पहिला नै आउनुभएको थियो? ए
इन्डियन आर्मी रहेछ ज्याकेट हेर्नु न।
पहिलोचोटि। हामी पनि पहिलो यात्रा हाम्रो अनिल सर त्यताबाट जानुभयो,
यति बेला नि म तपाईँलाई एउटा कुरा भन्दैछु है, रुकुमको चौरी खर्क जाँदैछ होइन, तर चौरी खर्क जाँदै गर्दाखेरि होइन जिन्दगीमा क्या होइन पहिलोचोटि जाँदैछु, तपाईँ पनि आउनु होला।
माथि आइपुग्यो। हो यहाँ स्थानीय यहाँ बागलुङका चाहिँ स्थानीय हुनुहुन्छ, उहाँहरू चाहिँ सँगै छौँ हामी। यहाँ चाहिँ माथि आएर चाहिँ रेस्ट गरिएको छ, थकाइ लागेको छ, लास्टै ठाडै उकालो थियो, यस्तो लेक लागे जस्तो पनि फिलिङ भइरहेको थियो, एकदम चिसो सिरेटो।
यहाँ चाहिँ एकदम ठाडो उकालो रहेछ होइन, भने आउनुपर्छ चाहिँ होइन। हुन त लाइफमा म आएको त्यस कारणले यस्तो कुरा बोल्दैछु, तर यहाँ नि
अनिलजी पनि उता झोक्राएर बस्नु भएको छ
पुरै अहिले खाना के अरे खाजा खान बस्नु भएको छ होइन।
होइन? अनिलजी कस्तो भएको थियो होइन जाडो?
हेर्नु ऊ अर्को साहस गुमाइसक्नु भएको साथी यता
यहाँ साहस बढेको छ अहिले चाहिँ।
बढेको छ।
हामी फर्किनु जस्तो भइरहेको थियो, हाम्रो यहाँको स्थानीयहरूको नानीहरूसँग भेट भएपछि बल्ल साहस बढेको छ होइन? हामी त फर्किन खोजिरहेको
एक्लै रहेछौँ जस्तो भयो।
थियौँ।
हामी त चितवनबाट आएको तराईको मान्छे उक्लिन नसक्ने।
होइन, किन भन्दाखेरि हावा चलिरहेको हिजो राति पानी परेको आज राति, अनि हावा चल्यो भने चिसो भयो भने लेक लाग्छ है। एकपल्ट लेक चाहिँ मलाई लागेको छ जब म मुस्ताङ गएको थिएँ होइन, अनि त्यति बेला लाग्यो है, रातभरि छटपटी भएको थियो। त्यस कारणले म है बचाउको लागि है यस्तो छ। फाँडी गफ होइन, फाँडी गफ होइन, भिडियो हेर्नु न, भिडियो हेर्नु होइन। अनि म मुस्ताङ गएको हो कि थाहा हुन्छ। के गर्दै हो यस्तो है तँ के के झर यार यस्तरी।
घर बनाउनु
सुन्नु न सर, तपाईँ त्यहाँ नजानु न छेउमा यार, हेर्नु न, मजाक नगर्नु न। त्यहाँबाट खुट्टा चिप्ल्यो भने कहाँ पुग्छ भन्नु त? यता आउनु न, यहाँ बसेर पनि बनाउन सक्छ यार।
यहीँ बनाउँछु,
होइन के बाबा यार, ढुङ्गा ल रिङ्गटा लागिरहेको हुन्छ ज्यानमा यार।
ठिकै छ।
घोप्टे भने त गएन।
अब यिनीहरूले पनि छोड्छ हामीलाई।
यहाँ त
चाहिँ अब यो क्याम्प नजिक आउनु लाग्छौँ।
दाइहरू त हिँड्दैन त नि, तपाईँहरू त हिँड्दैन।
माथि त्यहाँनिर स्तूपा जस्तो छ, माथि टपमा छ, तर कुहिरो लागेको भएर केही पनि देखाएको छैन। पुरै ढुङ्गै ढुङ्गाबाट बनेको छ स्तूपा। माथि सबै बुकी उम्रेको झारहरू हो। त यहाँसम्म चाहिँ यस्तो अफरोड छ, यहाँ फोर व्हिल गाडी अनि त्यसो मोटरसाइकलहरू आउन सक्छ। तर यो हिजोको पानीले गर्दाखेरि अलि हिलामै भएको हुनाले हामीले बाइक तल राख्यौँ, हिँडेर आयौँ। अब यो बेस क्याम्पसम्म यहाँ एउटा क्याम्प छ, त्यहाँसम्म चाहिँ गाडी आउँछ, मोटरसाइकल ल्याउन सकिन्छ। अब यहाँ पनि बुकी झारहरूको फाँड छ। अब यहाँबाट माथि 1 घन्टा लाग्छ भन्छ फेरि पुग्नलाई। माथि मान्छेहरू गइरहेछन्, हामी एकछिन यहाँ स्टे गर्छौँ, रेस्ट गर्छौँ यो क्याम्पमा। थके पनि लागेको छ यस्तो छ कुहिरो।
अनि फेसबुक छन्, फेसबुक चाहिँ बबाल छैन, राजकुमार तराई भन्ने
अनि च्याङ्री खर्क भन्छ होइन, चौरी खर्क।
चौरी खर्क। हजुर,
भ्युज भनेको त मिलियन हो है,
अनि कति समय लाग्छ अब यहाँबाट?
यहाँबाट लगभग जाँदै 1.5 घन्टा, आउँदै 1 घन्टा,
सबै मिलियनमा आउँछ।
1.5 घन्टा लाग्छ।
1.5 घन्टा पुग्यो हामी।
क्याम्पमा आइपुग्यो, क्याम्पमा।
अनि त्यस्तो अहिले क्लाइमेट पनि यस्तो छ पुरै होइन।
म
हजुर,
अनि
बल्ल बल्ल होइन, उहाँहरू चाहिँ
बिहान हामी जाँदाखेरि माथि त्यो चौरी हो, पुरा क्लियर थियो, पुरा पुरा देखिन्थ्यो।
हजुर अहिले त
अहिले चाहिँ पुरा यसले ढाकिसकेको छ।
ल हेर्नु होला है।
यस्तो यो चेन्ज हुँदैन यो?
यो चेन्ज हावा चौरीले पनि चेन्ज हुन्छ भन्ने सुनिएको छ। हामी पनि तराईकै हो, दाङको हो।
ए दाङबाट आउनु भएको, तपाईँलाई त्यस्तो प्रब्लम त भएन?
हजुर, दाङबाट आएको हामी पनि। त्यस्तो प्रब्लम केही भएन।
ए हामीलाई अलिकति तल गाह्रो गाह्रो भएको थियो।
नै गाह्रो त माथि चढ्दै गाह्रो त भस्मी गाह्रो भयो कि त्यस्तो।
हजुर त्यो ट्रेकिङको बाटो आउनुभएको हो?
हजुर,
साह्रै उकालो छ नि त्यहाँ त।
साह्रै उकालो। यहाँबाट यस्तो छ, यहाँ त काटे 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 गरेर जान्छ माथि।
अब हामी पनि यो मोटरसाइकल चल्ने मोटर गाडीबाट झर्नु पर्ला जस्तो लागिरहेछ।
हजुर, जाँदा त्यो बाटो राम्रो, यहाँबाट बहुत अप्ठ्यारो रहेछ।
अँ हिलो छ।
हिलो फेरि खुट्टा पनि नपुग्ने खालको कि
त्यसलाई गर्नु होला ल, स्वीकार।
माथि कस्तो छ त त्यहाँ बुकि चौर भनेर?
माथि त पुरा फाँटहरू छ के अरे,
अँ
यति बेला यो चाहिँ रुकुम जिल्लाको
फाँटहरू तिनी भेरीहरू बाख्राहरू राखेका मान्छेहरू।
मध्य पहाडी लोकमार्ग जताबाट आउँदा पनि मध्य पहाडी लोकमार्ग पक्रेर आउने भनेपछि रुकुम र बागलुङको सिमाना न आएर ल ल ल यो हाम्रो यो पहाडी आँगन क्याम्प हो।
त्यताको छोडिदिनुहोस्, थाकिसक्यो है। सुन्नु न, अब यहाँबाट भनिदिनुहोस् यो कुन ठाउँ हो, क्याम्प हो कि के हो सब भनिदिनु।
यसमा हामीलाई अब खाना बस्नको सुविधा छ। त्यसमा यहाँ आएर टाढाबाट आएर मान्छेहरू यहाँ बस्नुहुन्छ। बसेर अब बिहान उठेर माथि चौरी खर्क जानुहुन्छ।
हजुर,
यहाँ अब हजुरहरू आउनुहुन्छ, अब टाइममा अब घरमा तलबाट आउँदाखेरि अब ढिला हुन्छ। अब यहाँ आएर बस्दाखेरि बिहान उठेर 4 बजे माथि जाने हो भनेपछि मौसम खुल्छ। यहाँको मौसम खुल्ने भनेको समय भनेको बिहानको हो, बिहान र बेलुका खुल्छ भन्न। दिनभरि हुस्सु लागेर यस्तै आज अहिले जस्तो भएको छ त्यस्तै हो सधैँ हुने, तर बिहान अब 7-8 बजीसम्म खुल्छ भन्न। त्यो कारणले गर्दाखेरि हामीले बस्दाखेरि हाम्रो यहाँ प्याकेज छ पर पर्सन 2500 रुपियाँ भन्न।
अब बस्नु पऱ्यो भने कति तिर्नु पऱ्यो
के हजुर, त्यसमा बेलुकाको खाना, बिहानको खाना, अब सुतेको चिया कफीहरू हुन्छ।
एउटा व्यक्तिको?
त्यसमा अब खाना हाम्रो एक टाइम भेज हुन्छ, एक टाइम नन भेज हुन्छ। खानालाई 2500
हामी चाहिँ यो बिच
अब त्यो थाहा
रुपियाँ।
भागमा छौँ,
2500
पाएन, त्यो
हजुर
एकजनालाई।
एउटा क्याम्प
मान्छेले के भने
हजुर, एकजना
जस्तै हो यो।
त्यसैमा बस्नु पाइयो।
अब यहाँ चाहिँ क्याम्पमा चाहिँ बस्ने सुविधाहरू छ।
त्यसमा बस्नु पाइयो। अब चिया कफीहरू चिसोमा जति पनि पिउन पाइन्छ हजुरले।
यहाँसम्म मोटरसाइकल आउन सक्छ र
बिहानसम्म त तिरेर कति
बिहान 9 बजीसम्म
हाइट यो 3340 हो।
अफरोड गाडीहरू पनि यहाँसम्म आएर चाहिँ यहाँबाट
अब माथि हामी यो चुङ्ग्री बुकी अब कमसेकम 1
च्याङ्री बुकि चौर जान सकिने चाहिँ बाटो यहाँ छ।
अब हामी 1 घन्टा जति हिँड्नुपर्छ माथि।
यहाँ वान नाइट स्टे, अब बेलुकीको खाना र भोलि
यहाँ आउनलाई कति समय लाग्छ?
यहाँ आउनलाई हाम्रो मध्य पहाडी लोकमार्गबाट हिँडेर आउँदाखेरि।
बिहानसम्मको चिया कफी खाना गरेर 2500मा हामी स्टे स्टे गर्न सक्छौँ भन्ने कुरा भर्खरै भन्नुभएको। ल यहाँनिर चिउरी अब चुङ्ग्री बुकीमा यहाँलाई स्वागत छ भनेर भन्ने छ। एउटा welcome to चुङ्ग्री बुकी विशेष अनुरोध, यहाँको गाईबस्तु तथा वन्यजन्तुले चरालाई खोल साथै प्लास्टिकहरू नुनिलो लागेर खाने भएकोले कृपया यस्ता सामग्रीहरू जथाभावी फालेर यहाँका जीवजन्तु स्वास्थ्यमा हानि पुर्याउने काम नगर्न साथै यस सुन्दर बुकी क्षेत्रलाई फोहोर गरी प्रदूषित नबनाउन अनुरोध गर्दछौँ भनेर छ। र अब अगाडि बाटो होइन, यो चाहिँ उता ढोरपाटनतिर जान्छ।
यो दाहिनेपट्टि।
अब यता हामी चाहिँ यो च्याङ्री यो बुकी चौरतिर हामी यो बाटोबाट जान्छौँ। पानी परेको हुनाले हिलाम्य छ बाटो। डाउनलोड गर्नुपर्ने भयो त।
म त अघि नै आउँदा एउटा सोचिरहेको थिएँ, त्यही भन्छु। दामी नि, सही टाइममा आउँदैछौँ है हामी।
ल अहिले चाहिँ हामी रुकुमको यो पूर्वपट्टिको रुकुममा छौँ। अहिले च्याङ्री यो बुकी चौर भन्ने ठाउँमा जाँदैछौँ। र बुकी चौरमा अब लगभग हामी 1 घन्टा पनि लाग्दैन। र यो चाहिँ ठाउँमा आइरहँदाखेरि यहाँ लेखिया छ 3680 मिटर हाइटमा हामी यहाँ अहिले छौँ। यो चुङ्ग्री बुकी रुकुम पूर्व भनेर भनिन्छ। अब माथि चाहिँ सम्म 4000 मिटरको हाइट छ। अब हामी जाँदैछौँ। अब अहिले मौसम चाहिँ क्लियर भएको छ, अघि यस्तो कुहिरो लागेको थियो। अब हामी त पर देख्न सक्छौँ, त्यहाँ एउटा क्याम्प छ, त्यहाँनिर चाहिँ बस्ने लागि सुविधा छ। त्यहाँसम्म अफरोड गाडी र मोटरसाइकल आउन सक्छ। र यस्तो राम्रो दृश्य छ। अब माथि लैजान्छु तपाईँहरूलाई।
होला।
यहाँ चाहिँ लेखेको छ 3745 मिटर हाइटमा छौँ अहिले। यो पाती छाल्ने रुकुम पूर्व भनेर भनेको रहेछ यहाँनिर। यो पाती छाल्नेमा चाहिँ यस्तो किसिमको यो ढुङ्गाको स्तूपाहरू बनाइएको छ है साथीहरू।
तपाईँ गलत हुनुहुन्छ यार।
यो पातिहाल्ने रुकुम पूर्वको समुद्र तलबाट माथि यो समुद्र सतहमा यहाँसम्म आइपुग्छ 3745 मिटरको हाइटमा अहिले रहेका छौँ है साथीहरू।
पाती हाल्ने
अब 4000 मिटरको हाइटसम्म छ बुकी चौर। हामी अलिकति माथि अब यहाँनिर हाम्रो स्तूपा छ।
यहाँ लाग्नुपर्ने।
अब आस्थाको प्रतीक। ल भगवान् हामीलाई चाहिँ अलिकति शक्ति दिनु माथिसम्म पुग्ने। अब हामीलाई लेक नलागोस्। यहाँ बुकी फुलहरू फुलिरहेको छ, जुगा पनि लाग्दो रहेछ। ल ल भगवान्लाई चाहिँ मैले दर्शन गरेँ। ल अब अगाडि बढ्छु। अब मैले भाइसँग एउटा कुरा सोधेँ कि यो छ नि स्तूपा बनाएको छ नि, यसको बारेमा केही जानकारी भए?
हजुर,
यो के हो यो?
यो चाहिँ यसलाई अब पहिले भगवान मानेको, भगवान ठानेको होइन दाइ।
हजुर
त्यसपछि अब ढुङ्गा पहिले जमानादेखि यस्तो बनाएको हो नि। अब आफ्नो चाहिएको माग्ने त्यहाँ अब वर भनिन्छ हामीले, वर माग्ने, अब मनको कुराहरू के माग्ने छ त्यो माग्ने, पाथी चढाउने, फुल चढाउने, यही हो।
हजुर। यो वर्षमा कुन दिनमा चाहिँ बढी यसको पूजा गरिन्छ?
वर्षमा चाहिँ अब कसैले बिराएर एक वर्षमा पूजा गर्छन् नि त।
हजुर, विशेष गरेर बढी यो
यो खास यो उत्तर गङ्गा भनिन्छ नि, उत्तर गङ्गाको पूजा होइन, हो त्यसको मानिन्छ नि त।
ए यो भेरीगोठ आउँदाखेरि अब शुभ होस् भनेर पनि हो कि
भेरी गुड।
होइन?
आउँदाखेरि अब चिनो हेर्ने अनि सम्झना यही हो, भेट्ने।
गाईहरू हो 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 भेट्ने ठाउँ भन्ने कुरा होइन?
हजुर
गोठ आउने प्रचलनमा, पुरानो चाहिँ चलनमा।
हजुर।
ए ल हस्।
तामाङ होइन दाइ, छेत्री हो।
ए ल ल माथि कस्तो छ?
माथि ठिक छ, एकदम राम्रो। अहिले अलि लेट आउनुभयो क्या तपाईँहरू।
हजुर,
अलि तपाईँको साउन असारको दोस्रो हप्तातिर आउनुभयो भने एकदम बेस्ट घुम्नलाई।
ए फुल एकदमै ब्लुमिङ हुने समय होइन?
फुल पुरै फुलै फुल देखिन्छ। अहिले चाहिँ छैन फुल।
ल हस् हस् हस्। ल यो बुकी भन्छ त्यो सेतो फुलेको यो अलिकति अहिले चाहिँ सिजनल्ली भन्यो भने असारको अन्तिमसम्ममा यो बेसरी ब्लुमिङ हुने सिजन रहेछ।
थाहै हुँदैन यार, त्यही भएर। अनि यो के जोतेको, यो गोरुले जोतेको
अब अहिले चाहिँ यसको फुल्ने सिजन पनि लगभग लगभग अन्तिम हुन लागिसकेको अवस्था बुझियो। यो बुकी फाँट छ, निला निला फुल त छ, सेता र निलो फुल चाहिँ अब लगभग लगभग सकिन लागेको अवस्था रहेछ। साथी थकित हुनुहुन्छ, त्यो घोप्टो परेर लट्ठीलाई बैशाखी झैँ टेको लगाएर यस्तो शरीर थामेर बस्नु भएको छ होइन?
भिडियो नबनाउने यार, मर्ने बेला भइसक्यो यार।
होइन, यस्तो छ अवस्था। मुद्रामा हुनुहुन्छ।
ए भिडियो मन नबना यार, यहाँ ज्यान जाला जस्तो भइसक्यो, लोथर्कै परेर पुरै।
हो।
जाडो चिसोले यहाँ केही पनि देख्दैन।
यस्तो पुरै स्याटले हानेको छ, चिसो हावा।
4000 मिटर माथि कम हो त।
4000 मिटर आएको यस्तो लेक लाग लास्टिङ भइरहेछ।
हत्तेरिका ऊ चाहिँ भिडियो बनाइरहेछ यार।
अब यस्तो मौसममा बुकी बुकी भन्दा झार के देख्दैन, नाङ्गो पहाड भन्दा केही छैन। ओहो, अल्पत्र परियो हामी तिनजना। ल अलि माथि। हेलो साथीहरू, हेलो, कता जान लाग्नु भएको? हेलो, पुरा एलियनको ड्रेसमा छ हामी।
गर्भवती महिला
हेलो, अब यस्तो छ
एकदम करिब करिब 4.5 घन्टा हामी अपुर्कोबाट पैदल यात्रा गर्दै अहिले हामी चौरी बुकिङ ठाउँमा आइसक्यौँ।
रुकुमको माथिल्लो 4000 फिटमा यस्तो छौँ।
जुन कि यहाँ
हेलो साथीहरू, हेलो, पुरै एलियन जस्तै छ त, यस्तो कहाँ कहाँ कुन ग्रहबाट आएको मान्छेहरू जस्तो।
मजाक नगरिकन हिँड।
हेलो, बोल्दैन बोल्दैन। गाई र साँडेहरू छ बाटोमा।
होइन, यो गाईको मालिक चाहिँ को हो, कहाँ बस्छ रातभरि?
अब यसरी पुरै गाई उग्राएर गोरु उग्राएर बसिया छ बाटोमा, हान्छ कि डर पनि लाग्ने क्या।
बानी भइसकेको रहेछ है। जुका जुका लाग्ला है साथी।
जुका पनि छ, कति ठुल्ठुलो गाई गोरुहरू छन् यहाँ।
हेर्नु त गाईहरू, गाईको मालिक को हो?
जाऊँ सर जाउँ। यो बानी परिसकेको रहेछ, ट्याग पनि लगाएर रहेछ।
खै जुका खै,
ऊ त्यही हो, त्यही
ल जाउँ। यस्तो छ फुल, चुङ्ग्री बुकि चौरको फुल। ल हेर्नुहोस्, मान्छेहरू यही फुल हेर्न आउँछन्। माथिसम्म छ फुल, हल्का फुलिरहेको रातो फुल पनि छ यहाँनिर। ल हेरौँ त सिन, कति सुन्दर देखिएको छ यहाँबाट।
त्यो त हाम्रो गाउँमै फुल पाइन्थ्यो, के भन्ने आउने
भाइहरूलाई शुभयात्रा। अब उहाँहरू चाहिँ फर्किसक्नु भएको छ, हामी त अब यहीँ छौँ।
लाइटर बल्यो ह, बल्यो के अक्सिजन छैन क्या हो? र अहिले हामी निकै किन यहाँ अलि लेक लाग्ने डर हुन्छ र हामी माथि छौँ। हाम्रो यता तराई तर्फको
हामी चाहिँ अहिले माथि बुकी चौरमा आएर खाजा खाँदैछौँ। क्लाइमेट आज त्यति राम्रो भएन, पुरै कुहिरो लागेको छ। त्यही बुकीका फुलहरू तपाईँलाई देखाउँछु अब, त्यसपछि हामी फर्किन्छौँ। र यो सिजन पनि सकिन लागेको रहेछ, फुल फुल्ने सिजन। त्यसो पनि अब बुकीको फुलहरू अब पहिलाको तुलनामा कमै देखिन्छ। टाउचौक
अझै पुगेकै छैन नभन्नु न, पुगिसक्यो होइन, पुगिसक्यो भन्नु क्या।
यस्तो हावा चलेको छ, पुरै प्लास्टिकबाट पनि हावा छिरिरहेको जस्तो भइरहेको छ फिलिङ। माथि टपमा छौँ, एकदमै हावा चलिरहेको छ अहिले। अब यहाँनिर डस्टबिन राखिएको रहेछ। अब यहाँ धेरैले चाहिँ अब यहाँ बाहिर फालेको देखिएको छ। यहाँको चाहिँ अब समितिले पनि अब यसरी बाहिर नफाल्नु भन्ने कुरा भएको छ। त्यसो हुनाले हामी चाहिँ यो प्लास्टिकलाई यहाँ डस्टबिनमा हाल्दैछौँ है साथीहरू। तपाईँहरूले पनि यसै गर्नु होला, यहाँनिर डस्टबिनमा राखिदिनु होला। धेरै हावा चलेको छ, अब हामी फर्कन्छौँ। यहाँको बुकी चौरको दृश्य यही नै हो साथीहरू। अब पुरै क्लाइमेट चाहिँ अब आजको मौसम ठिक छैन, पुरै कुहिरो लागेको छ अनि हावा यसरी चलेको छ। तपाईँलाई यहाँ चाहिँ अब दृश्य जोड्न खोजिरहेको छु। यस्तो छ पुरै तलसम्म पुरा बुकी फुलहरू।
12:52। र अब यहाँसम्म त कुदेन, 5 बजे पुग्छ, तर फर्किनलाई निकै गाह्रो हुन्छ। त्यसैले आज हामी फर्किँदैछौँ।
दर्शकवृन्द, हामी चाहिँ पाती हाल्ने ठाउँ तलबाट हामी माथि आइपुगेका थियौँ, समुद्र सतहबाट 4000 मिटरको हाइटमा। यस्तो छ मौसम, तुयालो लागेको छ। अनि हामी चाहिँ अब फर्किने क्रममा तपाईँलाई चौरी खर्क देखायौँ। अब यहाँ चौरी खर्कमा अब धेरै अब यो भेडा गाईहरू चरनको क्षेत्र, अब झारहरू कम लगभग लगभग चाहिँ सकिन लागेको अवस्था रहेछ। अलिअलि फुलहरू छ अब, किनभने सिजनल्ली यो असारको मसान्तसम्ममा धेरैभन्दा धेरै फुलहरू फुल्ने रहेछ। अहिले केही फुलहरू छन्, तपाईँलाई त्यो फुल पनि देखाउँछु। र अब फर्किने क्रममा हो हामी।
हामी फर्किँदैछौँ होइन।
हजुर, ल हामी सर च्याङ्री बुकि चौर, यही नै हो बुकी फुल। उहाँहरूसँगसँगै खिचौँ। ल ल हामी बुकी फुल माथि छौँ। यहाँ यस्तो डाँडो छ, बुकी फुल यही नै हो। जुका लाग्ने डर हुन्छ है, एकदम अघि लाग्यो हामीलाई।
जुगा लाग्छ।
हेरिराख्नु, यही भिडियो भाइरल हुन्छ है सर। ल
ल।
कच्चा भयो नि यहाँ नै। र अहिले चाहिँ हामी यो रुकुम जिल्ला पर्दछ। रुकुमको यो पूर्व रुकुम क्षेत्र हो, यो बागलुङको सिमाना क्षेत्रको रुकुम भनौँ यसलाई। अहिले चाहिँ हामी यो माथिल्लो चाहिँ अब यो च्याङ्री, अब अहिले चाहिँ हामी चाहिँ यो चौरी बुकि चौर भन्ने ठाउँमा छौँ होइन। अब यो क्षेत्र भनेको पछिल्लो समय एउटा पर्यटकीय हब बनिरहेको अवस्था हो यो रुकुमको। यो मध्य पहाडी लोकमार्गसँग जोडिएको क्षेत्रबाट हामी लगभग 3 घन्टा माथि उक्लन पर्ने हुन्छ। निकै नै हाइटमा छ, लगभग 4000 मिटरको उचाइमा रहेको यो क्षेत्र एकदमै हावा लाग्ने गर्छ अनि त्यसपछि यहाँ तुयालो लाग्ने गर्छ र मौसम प्रतिकूलको बेलामा मात्र यहाँको सिनेरीहरू राम्रो देखिने गर्दछ। र हामी जस्तो यो अहिले बुकी टिपिरहेछौँ, यो बुकी देखाइरहेको छु तपाईँलाई, यो विभिन्न प्रजातिको चाहिँ बुकी यहाँ कलरमा यो डाँडाभरि हामीले चाहिँ लट्रममा फुलेको हामी देख्न सक्छौँ। विशेष गरिकन यो असारको मसान्तसम्ममा बुकी अलि धेरै फुल्ने समय रहेछ। हामी अहिले साउनमा आइरहँदा अलि बुकीको फुलको फुलेको दृश्य चाहिँ अलिक कम हामी देख्न पाउँछौँ। अब तर यहाँको सुन्दरता, यो रुकुमको माथिल्लो गरेको यो बुकी चौर चाहिँ साँच्चै नै एकदमै खर्क, यो गाई भेडा बाख्राहरू चराउने ठाउँ, अनि त्यसपछि पुरै फाँट, यो पुरै घाँसे मैदान जस्तो ठाउँ रहेछ। यो पुरै अब यो बुकीको एउटा चाहिँ घाँसे झारको चाहिँ अब मैदानै भनौँ, अब यो किसिमको संरचना हामी देख्न सक्छौँ। तर प्राकृतिक सुन्दरता अति नै सुन्दर छ। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यो मध्य पहाडी लोकमार्ग भएर यो ठाउँको एउटा पर्यटन, यो ठाउँको एक्सप्लोर गर्न सक्नुहुन्छ। साँच्चै नै सुन्दर छ। एकचोटि अनुभव गर्नलाई, एकचोटि एडभान्स गर्नको लागि, एउटा हाइकिङ जानको लागि यो एउटा महत्त्वपूर्ण स्थलको रूपबाट विकास भएको छ। ल तपाईँ पनि यो ठाउँमा आउन नछुटाउनु होला।
अहिले मौसम
चाहिँ अलिकति खुलेको अवस्था हो। तल देख्छौँ यो बुकीको पुरै यो फाँट हो, यो पहाड तल सम्मै पुरै चाहिँ बुकीको झारहरू देख्छौँ। पुरै नाङ्गो पहाड छ। यो पहाड पुरै बुकीको यो फुल झारहरू हो। यसको ब्लुजम समय भनेको यो असारको मसान्तसम्ममा। अहिले छन् त छ यहाँनिर थोरै, तर चाहिँ अधिकांश चाहिँ अब यो बुकीको झारहरू चाहिँ अब अहिले चाहिँ कम भएको देख्न सक्छौँ। तर पनि यहाँनिर दिनौँ जसो आन्तरिक भिजिटरहरू यहाँ आउने गर्नुहुन्छ हेर्नको लागि, यहाँको दृश्यसँग रमाउनको लागि, यहाँको फुलहरूसँग रमाउनको लागि, अनि यहाँ आएर यहाँको चाहिँ क्लाइमेटको बारेमा अनुभव लिनको लागि पनि धेरै व्यक्तिहरू टाढा टाढाबाट यो रुकुमकोटको माथिपट्टि, रुकुमको पूर्वी रुकुमको माथिपट्टिको यो च्याङ्री बुकी चौरमा चाहिँ आउने गरेको हामी पाउन सक्छौँ।
ए ल यहाँबाट
यहाँबाट चाहिँ दृश्य देखियो यो ढोरपाटन क्षेत्र, माथिपट्टिको त्यो भुजी खोला त्यो बिचबाट बगिरहेछ, तल बिचमा चाहिँ ढोरपाटनको अब गाउँ छ।
ढोरपाटन आरक्षण केन्द्रको जङ्गल हामी देख्छौँ। यति सुन्दर भ्यू देखिया छ, आहा यस्तो सुन्दर भ्यू। अब अहिले यो ढोरपाटन क्षेत्र। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्ने छु। तबसम्मलाई बिदा चाहन्छु।